हामीले सोचेको थियौँ बङ्गालमा परिवर्तन एक दिन अवश्य हुन्छ भनेर, तर बङ्गाल सँगसँगै हामीले पहाडमा पनि परिवर्तन ल्याउन सक्षम भयौँ भन्दै म यस 24/42 को बुथको पक्षबाट हामीले जे जस्तो प्रकारले योगदान दिन सकेका छौँ र हामीले राम्रो प्रकारले मार्जिनमा भोट दिन सकेका छौँ, त्यसको फलस्वरूप त्यो पनि हाम्रो आजको विजेताको रूपमा प्लस पोइन्ट भएर गएको छ भन्न चाहन्छु। अनि आज पहाड मात्र होइन, बङ्गालमा परिवर्तन आउन सक्यो। अनि पहाडमा पनि 3वटा सिट हामीले एलायन्सको रूपमा जित्न सक्यौँ। यो एलायन्सको रूपमा हामी बिजेपीलाई मात्रै हामी भागीदारी सम्झिँदैनौँ।
राइट।
यस एलायन्सको रूपमा हामी जेएनएम पार्टीलाई पनि दिन्छौँ। उहाँ हाम्रो मोहन घिसिङलाई पनि हामी आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
दामी दामी।
अनि त्यसैमा पनि हामी गोर्खा जनमुक्ति मोर्चा, सिपिआरएम सबैलाई हामी यस एलायन्सको रूपमा, यो विजयको रूपमा उहाँलाई कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अनि अर्को कुरा के छ भनेदेखिलाई हामीले पहाडमा परिवर्तन चाहेको थियौँ, साँच्चै परिवर्तनको रूपमा अब हामी काम गरेर देखाउने हामीले बाचा पनि गरेका छौँ। र कुरा के छ भनेदेखि अब परिवर्तन चाहिँ हाम्रो अग्रिम नेताहरूले हामीलाई मार्गनिर्देशन दिनु पर्यो। हामी त ग्रासरुटको नेता हो, तर हामी माथिल्लो स्तरको नेताहरूसँग मिलेर हामी काम गर्न चाहन्छौँ। र कुरा चाहिँ के छ भनेदेखि अब हामीले बङ्गाल सँगसँगै पहाडमा पनि परिवर्तनको हामी नयाँ आयाम हामीले थपेका छौँ, हामीलाई भन्न मन लागेको छ। र कुरा के छ भनेदेखि हामी सबै पार्टी एलायन्सलाई हामी यो पूर्ण बहुमतको साथमा विजय भएकोमा हामी उहाँलाई मुरीमुरी धन्यवाद दिन्छौँ। र हाम्रो कालिम्पोङबाट विधायक हुनुभएका भरत छेत्रीज्यूलाई, अनि दार्जिलिङबाट विजय हुनुभएको नोमन राईज्यूलाई, अनि खरसाङबाट भएका हाम्रो सञ्जीव लामाज्यूलाई हामी आभारी प्रकट गर्न चाहन्छौँ।
सोनम लामा। सोनम लामा। सोनम लामा।
र उहाँको आउँदो दिनको कार्यकाल जनताको सेवामा समर्पित होस्, जनताको निम्ति एकदमै समर्पित भएर काम गरिदियोस्, गरिब निमुखाको निम्ति काम गरिदियोस्। अनि अर्को कुरा के छ भनेदेखि हामी त चियाबारीमा बस्ने श्रमिकहरू हो, हाम्रो निम्ति पर्चापट्टा भएको हुनुपर्छ। 5 डिसिमल होइन, जति छ त्यति नै। हाम्रो पिता पुर्खाले सितेर ल्याएको भूभाग 5 डिसिमल होइन, हामीलाई जति छ त्यति नै 5 डिसिमलभन्दा बढी राइट टु एक्ट अधिकार दिनुपर्छ हामीलाई। अनि त्यो सँगसँगै हामीलाई चियाबारीको न्यूनतम हाजिरा पनि हाम्रो एमएलए साहबहरूले गएर एसेम्ब्लीमा टेबल ठटाएर ल्याउनु सक्नुपर्छ। यतिको लागि तपाईँहरूलाई जनादेश दिएर पठाएको छौँ, त्यो पनि हामी आशा गर्छौँ। अनि त्यो सँगसँगै हाम्रो पहाडमा भएको जल्दो बल्दो समस्याहरू, बेकारी समस्याहरूलाई पनि हामीले पहाडमा नानीहरूलाई रोजगार दिनु सक्नुपर्छ। भाइ भतिजा हुनु हुँदैन, नेपोटिजम नहोस्, कसैले पनि नेपोटिजम भाइ भतिजा गरेर आफ्नो नोकरीमा चाकरी नदियोस् भन्दै अनि हामी सबै विधायकहरूलाई हामी विजय शुभकामना दिँदै हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूलाई अनि सिपिआरएमको नेतृत्वगणलाई।